नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। कठ्याङ्ग्रिदो जाडो, निरन्तरको शीतलहर र पालको बास। जनता आवास कार्यक्रम चलाइएका तराईका जिल्लाहरूमा हाल देखिएको दृश्य हो यो, जहाँ सरकारले नै पक्की घर बनाइदिने भन्दै फुसको घर भत्काइदिएपछि नागरिकहरू यो जाडो पालमा काट्दै आएका छन्। 2 वर्षसम्म पनि नयाँ घर नबनेपछि उनीहरू बिचल्लीमा परेका छन्। आज हामी कार्यक्रममा जनता आवास कार्यक्रमका नाममा सरकारले नै विपन्न र दलितलाई घरबार विहीन बनाएको विषयमा केन्द्रित हुनेछौँ। सरकारले दलित र विपन्न परिवारलाई घर बनाइदिने भन्दै 2066-67बाट जनता आवास कार्यक्रम सुरु गर्यो। केहीको घर पनि बनाइदियो, तर धेरैलाई भने बिचल्लीमा पारेको छ। नयाँ घर बनाइदिने भन्दै 38,884 परिवारसँग सम्झौता भएको छ। अधिकांशको पुरानो घर भत्काइएको छ, तर नयाँ नबन्दा उनीहरू यो जाडोमा कठ्याङ्ग्रिएर बस्न विवश छन्। सुरुमा महोत्तरीको अवस्था हेरौँ।
गरिब तथा विपन्नको लागि सरकारले ल्याएको जनता आवास कार्यक्रमले महोत्तरीमा राहत दिनुको साटो शास्ति दिएको छ। नागरिकको आवासको हकलाई ग्यारेन्टी गर्ने र सामाजिक सुरक्षाको व्यवस्था मिलाउने राज्यको दायित्व अन्तर्गत ल्याइएको जनता आवास कार्यक्रमबाट महोत्तरीका जनता लाभान्वित हुन सकेका छैनन्। सोही कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2073-74मा महोत्तरीका 1000 मुसहर, माझी, महरा, पासमान, चमार, तत्मा, खतुवे लगायतका दलितलाई घर बनाइदिने भन्दै सपना देखाइयो, तर उक्त सपना वर्ष दिन नागिसके पनि विपन्नमा परिणत हुन पाएको छैन। 2000 विपन्न परिवारलाई भवन बनाइदिने भनेर सम्झौता गरिएको छ। नयाँ घर बनाउन पुराना घरहरू पनि भत्काइएको छ, तर अझैसम्म नयाँ घर बनेको छैन। महोत्तरीमा जनता आवास कार्यक्रम अन्तर्गत एउटा पनि घरको निर्माण सम्पन्न नहुँदा स्थानीय यो जाडोमा कापेर रात काटिरहेका छन्। शीतलहरको क्रम बढेपछि दिनहरू अझै कष्टकर बनेको उनीहरू बताउँछन्। उनीहरू सरकारले आफूहरूलाई बास दिने भन्दै घर न घाटको बनाएको भन्दै आक्रोश पोख्न थालेका छन्।
समस्या तऽ देखी साल भर हो गेलै, एहिमे आब एम्हर ओम्हर बौआइ छी, बाल बच्चा सब जाड़ा कटुआ छै, जाड़मे इहे समस्या है भारी ने।
साल भर से घर टूटल हवे, अनकरा के घर में रहै छी, बाल बच्चा के मन खराब होइया, सर्दी खोखी होइया, ठंडी में माल जाल रहलक से बकरी पठरू मर गेलक ह, अपने मन खराब होइया, ई झापा से हवा बिहार से लगै छै।
आर्थिक वर्ष 2074-75मा समेत सरकारले महोत्तरीमा थप 1000 विपन्न परिवारलाई घर दिने निर्णय गरेको छ, तर उक्त घरहरू कहाँ र कसले पाउने भन्ने टुङ्गो अझै लागेको छैन। यता आर्थिक वर्ष 2073-74मा समेत 1000 घर बनाउने निर्णय भए पनि 550 जति मात्रै निर्माणको प्रक्रियामा गएका छन् भने बाँकीको निर्माण प्रक्रिया समेत सुरु भएको छैन, जसले गर्दा स्थानीय पीडामाथि थप पीडा सहिरहेका छन्। साबिकमा सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय जनकपुरले जनता आवास योजना हेर्दै आएकोमा अब भने उक्त कार्यक्रम प्रदेश अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत गएको छ। तर कार्यविधि अझै नबन्नु, कर्मचारी अभाव हुनु, रकम अभाव हुनु लगायतका कारणले यसको काम अल्पत्र परेको छ। जनता आवास कार्यक्रम अन्तर्गत शम्सी गाउँपालिका वडा नम्बर 7 को दलित बस्तीमा भवन निर्माणको लागि बनाइएका अध्यक्ष सञ्चय मण्डलले पहिलो किस्ताको पैसा आएको तर त्यसपछि रकम नआएको जानकारी दिए।
जनता आवास वाला ओ जे कहलकै दोसरा फंडमे पैसा आ गेलै, वहाँसँ अथी करैत रहलियै, आब अथी होइ जेतै तऽ ओहिसँ लेट लागि गेलै। आब आइ काल्हि परसू फोन केली तऽ कहै छै आब होइवला है तुरन्ते, आब देखू सर कते दिन हो लगै छै।
जनता आवास कार्यक्रममा महोत्तरीका निमित्त प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद यादवका अनुसार आर्थिक वर्ष 73-74मा 1000 घरहरू निर्माण गर्नुपर्ने भए पनि करिब 600 मात्र घरहरूको लिन्टरसम्म बनाउने काम मात्र भएको छ। घरहरूको निर्माण रोकिएको भनेर जनगुनासो आइरहेको बताउँदै जिल्ला प्रशासन कार्यालयले निर्माण कार्य सुरुवात हुन नसकेको कारण छानबिन गरी रोकिरहेको कामलाई अगाडि बढाउन तदारुकता देखाउने निमित्त प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद यादवले दावी गरेका छन्।
73-74मा जम्मा 1000 घर निर्माण गर्नुपर्ने जनता आवास कार्यक्रम अन्तर्गत जसमा झन्डै 500 र 600 को बिचमा घरहरू माथि लिन्टरसम्म बनाउने काम चाहिँ भयो र बाँकी अड्कियो भनेर जनताहरूबाट मौखिक गुनासो आएको सन्दर्भमा यसमा जिल्ला प्रशासन कार्यालयले जनता आवास कार्यक्रम भौतिक साबिकको भौतिक निर्माण कार्यालयबाट हुने गरिएकोमा त्यसलाई बोलाएर अब तपाईँले जुन भन्नुभयो यस सम्बन्धमा हामी चाहिँ छानबिन गर्दैछौँ र के कति कारणले गर्दाखेरि 74-75 मा अहिलेसम्म सुरुवात पनि भएको छैन र यसबाट पक्कै चाहिँ जनताहरू अहिले शीतलहरीको समस्याहरू समेत भोग्नुपर्ने भएकोले कसरी यसलाई तत्कालै चाहिँ सुचारू रूपमा पुनः चाहिँ रोकिराखेको कामलाई कसरी अगाडि बढाउन सकिन्छ त्यस सम्बन्धमा जिल्ला प्रशासन कार्यालयले पक्कै चाहिँ तदारुकता देखाएर यो समस्या समाधान गर्नतर्फ हाम्रो चाहिँ समन्वयकारी भूमिका हुन्छ।
आर्थिक वर्ष 2073-74 मा तत्कालीन 6वटा क्षेत्र रहेको महोत्तरीमा सञ्चालन गरिएको उक्त योजनाहरूमध्ये क्षेत्र नम्बर 1 मा 150 घर परिवारले घर पाउने भनिएको थियो। त्यस्तै क्षेत्र नम्बर 2 को 250 परिवार, क्षेत्र नम्बर 3 को 100 परिवार, क्षेत्र नम्बर 4 को 100 परिवार, क्षेत्र नम्बर 5 मा 250 परिवार र क्षेत्र नम्बर 6 मा 150 परिवार गरी 1000 गरिब जनताले घर पाउने भनिएको थियो। तर 600 घर सुरुवात गरिए पनि निर्माण कार्य पूरा हुन सकेको छैन। घर बनाउने भन्दै भएका घर समेत भत्काएर अल्पत्र पारिएपछि स्थानीयमा आक्रोश बढ्दै गएको छ। चिसोमा कठ्याङ्ग्रिँदै गरेका गरिब तथा दलितसँग सरकारले भवनको नाममा मजाक गरेको उनीहरूको गुनासो छ।
महोत्तरीको जस्तै बेहाल अवस्थाबाट तराईका अधिकांश जिल्लाका विपन्न र दलित परिवार गुज्रिरहेका छन्। चिसोमा कठ्याङ्ग्रिँदै बसेका उनीहरू सरकारप्रति आशावादी भन्दा आक्रोशित ज्यादा देखिएका छन्। सुरुवाती वर्षदेखि नै यो कार्यक्रम लागू भएको सप्तरी र सिराहाको अवस्था अझै दयनीय छ। पक्की घर बनाइदिने भन्दै भएको घर पनि भत्काएपछि उनीहरू घर न घाटको भएका छन्। पालमा बसेर जाडोसँगै बढेको शीतलहर सहन विवश छन्। उनीहरू भनिरहेका छन्, सरकारले राहतका नाममा आहत दियो।
सङ्घ र प्रदेशबीच समन्वय नहुँदा जनता आवास कार्यक्रम अल्पत्र परेको छ, जसको मारमा अन्य जिल्लाका नागरिक जस्तै सिराहाका विपन्न परिवारमा पनि परेका छन्। जनता आवास अन्तर्गत नयाँ घर नबन्ने भएपछि सिराहाका दलितहरू अहिले बिचल्लीमा परेका छन्। नयाँ घर नबन्ने भएपछि सिराहाको मिर्चैया नगरपालिका 1 मलहनियाका सदाया बस्तीका सबै घर परिवार पुसको जाडोमा कठ्याङ्ग्रिएर बस्नु परेको छ। नयाँ घर बनाउने भनेर पुरानो घर भत्काएपछि उनीहरू यो जाडोमा खुल्ला आकाशमुनि बस्न बाध्य छन्। इँटाकै घर बनाइदिने भएपछि पुरानो माटोको घर भत्काएका फुलगेन सदायको परिवार तिरपालको छानो बनाएर बसिरहेका छन्। सरकारले दिने भनेको घरको आश गर्दा साना साना छोराछोरी असुरक्षित भएको उनीहरूको गुनासो छ। अहिले आधी मात्र घर बनाएर छोड्दा आफूहरूको बिचल्ली भएको स्थानीय बताउँछन्। 2 वर्ष बितिसक्दा पनि सरकारले घरमा छानो नहालिदिएको र आफूसँग पनि छानो हाल्ने पैसा नभएको स्थानीय जलसदेवी सदायले बताउँछिन्।
हमरा घर तोड़बा देलकै, उजरा देलकै, हमरा घर नहि देलकै। हम एकटा खोपड़ी बान्हि कऽ ओहि घरमे रहै छी हम।
मिर्चैयाका सहदेव सदायको घर भत्किएको पनि 2 वर्ष भइसक्यो, तर घर नबन्दा उनीहरू जाडो र बर्खायाम खुला आकाशमुनि गुजारिरहेका छन्। उनीहरू भन्छन्, अहिले हामीसँग जाडोमा सुत्ने बस्ने ठाउँ समेत छैन। यस्तो जाडोमा कहाँ जाने, कसरी रात काट्ने?
एस्टिमेटमे अहाँके यहाँ 2 नम्बर ईंटा देने छी, है ना, मतलब अहाँके झाल ढोका।
मिर्चैयाकै फुलिया समुदायको अवस्था पनि उस्तै छ। जनता आवास कार्यक्रम अन्तर्गत घर बनाइदिने भन्दै घर भत्काइयो, तर अहिलेसम्म उनीहरूले नयाँ घर पाएका छैनन्, जसका कारण शीतलहरमा पनि पाल टागेर रात काटिरहेका छन्। घर नहुँदा सबैभन्दा बढी जोखिममा बालबालिका र वृद्ध वृद्धा परेका छन्।
घर बनेलियै, घरसँ हमरा 50 60 70 हजार रुपैआ हमरा लागि गेल। आ एखन तक हमरा आरके किछु उपाय नहि देलक। आँय, आ खाय बगैर मरै छी हम अपने। आँय, आँखि आन्हर बेमार हब। आँय, आ एखन घरेसँ ढोका लगबै छी, घरेसँ खिड़की लगबै छी, घर भरैली, मिस्त्रीके ढौआ दिअके है 15,000। आँय, आ से 15,000 रुपैआ एखन तक लेबरके हम नहि देने छी घरसँ ढौआ।
सिराहामा आर्थिक वर्ष 2066-67बाट सुरु भएको जनता आवास कार्यक्रम अन्तर्गत अहिलेसम्म 1582वटा घर बनेका छन्, तर 1565वटा बनाउने सम्झौता भएका र भत्काइएका घरहरू अझै बनेका छैनन्।
सिराहामा जस्तै सप्तरीका स्थानीयको पनि अवस्था दयनीय बनेको छ। नयाँ घर बनाइदिने भन्दै विपन्न परिवारको घर भत्काइयो, तर अहिलेसम्म कैयौं घरहरू बन्न सकेका छैनन्। राजविराज नगरपालिका 9 निवासी ईश्वरवती खङले घर बनाउन सुरु गरेको एक वर्ष बित्यो, तर अझै काम सम्पन्न नहुँदा उनको परिवार पालमुनि बस्न बाध्य भएको छ। आफूहरूलाई राहतका नाममा झनै शास्ति दिएको उनको भनाइ छ।
कनि नीक ईंटा दिअ तऽ हमसब नाम लेब सर, नाम लेब जे अहाँ सबके ई अथी रहि जायत नाम निशान।
की कहलक ओ?
तऽ एहने दैया घुरा घुरा।
घर ढिला बन्ने र अल्पत्र हुने मात्रै भएको छैन, जनता आवास कार्यक्रम अन्तर्गत बनेका घरहरू पनि कमसल खाली भेटिएका छन्। सप्तरीका सीतादेवी यादवको घर यही कार्यक्रम अन्तर्गत बनाइएको थियो, तर घरको निर्माण कार्य नसकिँदै भित्ताहरू चर्किन थालेका छन्। घरमा गुणस्तरहीन इट्टा र सिमेन्ट प्रयोग गरिएकै कारण यस्तो भएको उनको आरोप छ।
तऽ हमरा 4टाके अखनी जिम्मा देने छै, 4टाके ओना 12 4 8टाके देने छै। ईंटा सब एकोटा ने नीक देना छै, सबटा केहन ईंटा देना छै, माटिए नहाइत लागै छै। कहने रहियै 2 नम्बरके दै लए, दै छलै 3 नम्बरके, 4 नम्बर दए दै। आ सरकार कहना छै 1 नम्बर, आ ओहिठिना आयल छै कहलकै 2 नम्बर दै लए कहना छै।
जनता आवास कार्यक्रम विपन्न र गरिब परिवारका लागि ठूलो राहत दिने अपेक्षा गरिएको थियो, तर पुरानो घर भत्काउने र नयाँ बनाउन वर्षौं लगाइदिने गरेकै कारण उनीहरूले यसबाट राहत भन्दा बढी आहत पाइरहेका छन्। यसकै कारण यो जाडो कठ्याङ्ग्रिएर रात बिताउनु उनीहरूको बाध्यता बनेको छ।
जनता आवास कार्यक्रम आएपछि धेरै विपन्न परिवारले सोचेका थिए अब दुःखले बस्ने दिन गए, अब कष्ट सहेर रात बिताउनु पर्ने अवस्थाको अन्त्य हुने भयो। तर यही कार्यक्रमका कारण यति धेरै विपन्न परिवारले अझै बढी कष्ट सहनु परेको छ। छाप्रो समेत भत्काएपछि पालमा बसेर कठ्याङ्ग्रिदो चिसो सहनु परेको छ। यो अवस्था आउनु र नयाँ भवन निर्माणमा अलमल हुनुको मुख्य कारण सरकार नै हो। सङ्घ कि प्रदेशले यो कार्यक्रम हेर्ने भनेर बेलैमा निर्णय नगर्नु र यतिका समयसम्म कार्यविधि नबन्नु जस्ता कारणले यो कार्यक्रम नै अलपत्र परेको छ।
विपन्न र दलित परिवारलाई घर बनाइदिने उद्देश्यका साथ 74 जिल्लामा सुरु भएको जनता आवास कार्यक्रम अल्पत्र परेको छ। गएको साउनबाट प्रदेशले जिम्मा लिएको जनता आवास कार्यक्रम कार्यविधिको अभावका कारण ठप्प भएको हो। नयाँ आर्थिक वर्ष सुरु भएको 5 महिनापछि बल्ल सरकारले मन्त्री परिषदबाट कार्यविधि पारित गरेको छ, तर अझै यो प्रदेशसम्म पुगेको छैन, जसले गर्दा पुरानो घर भत्काएर नयाँ निर्माण सुरु गरिएका 38,884 परिवारको बिचल्ली भएको छ। उनीहरू यो चिसोमा कठ्याङ्ग्रिँदै पालमुनि रात काट्न बाध्य भएका छन्। सरकारले पुरानो घर भत्काएर त्यही नयाँ निर्माण सुरु गरेको 2 वर्षसम्म पुरा नगरेपछि उनीहरूको अवस्था दयनीय बन्दै गएको छ। आर्थिक वर्ष 2066-67बाट सुरु भएर देशका 74वटा जिल्लामा चलिरहेको यो कार्यक्रम अन्तर्गत अहिलेसम्म जम्मा 17,039 घर मात्रै बनाइएको छ, तर सम्झौता गरिएको र निर्माण सुरु गरिएको 38,884 घर बीचमै अल्पत्र पर्दा धेरैले शास्ति झेलिरहेका छन्। कुन प्रदेशमा कति घर बने, कति निर्माणाधीन? प्रदेश नम्बर 1 मा 2576 घर निर्माण हुँदा 5466 घरहरू निर्माणाधीन छन्। त्यस्तै प्रदेश नम्बर 2 मा 3981 घर निर्माण सम्पन्न हुँदा 14,823 घर निर्माणाधीन छन्। त्यस्तै प्रदेश नम्बर 3 मा 2128 घर निर्माण सम्पन्न भइसक्दा 2226 घर निर्माणाधीन छन्। त्यस्तै गण्डकी प्रदेशमा 1329 घरको निर्माण सम्पन्न भइसक्दा 2504 घर निर्माणाधीन छन्। त्यस्तै प्रदेश नम्बर 5 मा 4063 घरको निर्माण सम्पन्न हुँदा 6318 घर निर्माणाधीन छन्। कर्णाली प्रदेशमा 1283 घरको निर्माण सम्पन्न हुँदा 4529 घर निर्माणाधीन छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 1679 घर निर्माण सम्पन्न हुँदा 3018 घर निर्माणाधीन छन्। केही समयदेखि काम रोकिए पनि अब भने चाँडै काम सुरु हुने सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मणिराम गेलालको दावी छ।
कार्यविधिकै कारण काम अड्किएकाले अब यो प्रदेश पुग्न साथ काम सुरु हुने उनी बताउँछन्। उनका अनुसार मन्त्री परिषदबाट कार्यविधि स्वीकृत भइसकेको छ। केही दिनमै प्रदेशमा पुगेपछि काम सुरु हुनेछ।
अब सङ्घीयता कार्यान्वयन सँगसँगै यो कार्यक्रम चाहिँ अहिले प्रदेशमा हस्तान्तरण भएको छ। पहिला हामीले सङ्घबाट, त्यति बेला प्रदेश सङ्घको थिएन, पहिला हामीले यहाँ केन्द्रबाट कार्यक्रम सञ्चालन गर्दा जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि 2073 भन्ने थियो, त्यो अनुसार कार्यक्रम कार्यान्वयन भएको थियो। अहिले प्रदेशमा हस्तान्तरण भइसकेपछि त्यो कार्यविधिसँग फरक हुने भयो, किनभने त्यहाँ कार्यान्वयन गर्ने निकाय प्रदेश भयो। त्यस कारणले पहिलो कुरा चाहिँ त्यसको लागि एउटा कार्यविधि बनाउनु जरुरी थियो। हामीले कार्यविधि बनायौँ। अहिले नेपाल सरकार मन्त्री परिषदबाट यो कार्यविधि स्वीकृत भएको छ। कार्यविधि स्वीकृत भएसँगै अब यो कार्यान्वयनमा जान्छ।
मुलुक संघीयतामा गएसँगै यो कार्यक्रमलाई केन्द्रले नै निरन्तरता दिने कि प्रदेशले हेर्ने भन्ने विषयमा अन्यलता देखिएकै कारण सुरुमा यो कार्यक्रम रोकिएको थियो। यो आर्थिक वर्षबाट प्रदेशले नै जनता आवास कार्यक्रम हेर्ने निर्णय भयो। सोही अनुसार प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयमा केही बजेट पनि पठाइयो, तर पनि काम अझै सुरु हुन सकेको छैन। कार्यविधि नभई काम गर्न नमिल्ने भएकाले काम रोकिएको प्रदेशको भनाइ छ। कार्यविधि पुगेपछि पनि काम फटाफट हुनेमा आशा गर्ने ठाउँ छैन। हाल निर्माणाधीन 38,884 घर बनाउन 11 अर्ब भन्दा बढी रकम लाग्छ, तर सरकारले जम्मा 4 अर्ब रुपियाँ मात्रै छुट्याएको छ। बजेटको अभाव स्वाभाविक रूपमा देखिएको सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक गेलाल बताउँछन्।
39,000को लागि हाम्रो अहिलेको अनुमान चाहिँ 11 अरब रुपियाँ लाग्छ, तर यो वर्ष हामीसँग 4 अरब रुपियाँ छ। अब यो बिचमा खर्चको अनुपातमा खर्च भयो भने थप रकम निकासा हुन सक्छ। हामी पहिलो चौमासिकको यति अवधि चाहिँ सङ्गठन संरचना, कर्मचारीहरू खटाउने र कार्यविधि स्वीकृत गर्नमा समय लाग्न गएको कारणले अब बाँकी अवधिमा हामीले एकदम द्रुत गतिमा यसलाई अगाडि बढाउनु पर्नेछ। कार्यविधि भइसकेका हुनाले प्रदेश सरकारले यसलाई अगाडि बढाउने।
74वटै जिल्लामा सञ्चालित जनता आवास कार्यक्रम अन्तर्गत तराईमा प्रति जिल्ला 200 देखि 10,000 र पहाडमा 50 देखि 100 जनता आवास एकाइ बनाउने योजना छ। तराईका विपन्न मुसहर, चमार, मुस्लिम र दलितका लागि भनेर थालिएको जनता आवास कार्यक्रम पहाडका दलित, दमाई, कामी, सार्कीका साथै लोपोन्मुख सीमान्तकृत कुसुन्डा, राउटे लगायतका जातिका लागि लक्षित गरिएको छ। तर सरकारमै देखिएको अन्यलताले यो कार्यक्रमबाट राहतभन्दा ज्यादा शास्ति पाइरहेका छन्।
विपन्न र दलितका निम्ति घर बनाइदिने सरकारी कार्यक्रम आलोचनाको विषय बन्नुहुन्न थियो, तर सरकारी रवैयाकै कारण यो कार्यक्रमप्रति स्वयं लाभग्राहीहरू आक्रोशित बन्न थालेका छन्। नयाँ घरको नाममा भएको घर पनि भत्काएर आफूहरूलाई बिल्लिबाठ बनाएको उनीहरूको गुनासो छ। कठ्याङ्ग्रिदो जाडो पालमा काटेका उनीहरूको अवस्था हेर्दा सरकारले थोरै दया भाव पनि नराखेको महसुस हुन्छ। सामान्य कार्यविधि बनाउनकै लागि 5 महिना लगाएको सरकार यी बिचल्लीमा परेका नागरिकको घर कहिले बनाइसक्छ यो भन्न कठिन छ। अझै प्रदेश मातहत पुगेको यो कार्यक्रम बजेट र कर्मचारी अभावकै कारण अझै कति वर्ष अल्झिरहने हो यो अनुमान गर्न गाह्रो छ। जनताको जीवनसँग जोडिएका यस्ता संवेदनशील विषयमा हाम्रा सरकारहरू कहिले गम्भीर बन्लान्? हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै जिल्लाबाट सहयोग गर्ने दीपक कुमार पाण्डे, मुकेश यादव र शैलेश सिंहसँगै हामी सबै बिदा भयौँ। नमस्कार।